र यति रमाइलो भयो नि यो प्रोजेक्टमा चाहिँ अनुबन्धित भएर काम गर्दाखेरि, संलग्न भएर काम गर्दाखेरि चाहिँ। ल आकाशी र धर्म सङ्कट है त, नेपालकी लोकप्रिय अभिनेत्री पूजा शर्मा कि सिक्किम फिल्म बोर्डकी अध्यक्ष चेयरपर्सन अब पूजा शर्मा, दुईटैको नाम पूजा शर्मा फेरि, मिलन चाम्स कि निर्देशक सुदर्शन थापा।
हाम्रो मन्त्रीज्यू आइसक्नु भएको छ, मन्त्रीज्यूको लागि एकदमै सबै तालिया।
मिलन सर अगाडि भेट्नु होला, एकचोटि जोरदार ताली लगाइदिनु होला र
त्यो बेला चाहिँ के थियो भनेदेखि केही न केही अनुदान चाहिँ दिने, तर यो 1 करोड भन्ने कुरा चाहिँ अहिले आएको, त्यतिखेर चाहिँ थिएन। तर जाने आउने बस्ने खाने खर्च चाहिँ सिक्किमले दिने र त्यहाँ फिल्म बन्ने भन्ने चाहिँ कुरा थियो। तर त्यो आधिकारिक रूपमा कहिल्यै आएन र त्यो कुरा चाहिँ हामी लिन चाहन्थ्यौँ। सायद यसपालि मुख्यमन्त्रीसँग भेट भयो भने त्यो लिन सकिन्छ भन्ने पनि अर्को भयो। यो तीन कुराले गर्दाखेरि म यो प्रोजेक्टसँग जोडिएँ र यति रमाइलो भयो नि यो प्रोजेक्टमा चाहिँ अनुबन्धित भएर काम गर्दाखेरि, संलग्न भएर काम गर्दाखेरि चाहिँ। यो अब पर्दामा अहिले के देखिन्छ मलाई थाहा छैन, तर हामीले पर्दा बाहिर त्यहाँ सुटिङ हेर्दा चाहिँ के लाग्यो भने यो त एकदमै बलिउडभन्दा पनि हलिउडको मुभी चाहिँ सुटिङ भइरहेको हो कि जस्तो भान हुन्थ्यो क्या हामीलाई त्यहाँ। त्यस्तो राम्रोसँग, त्यति राम्रो लोकेसनमा, त्यस्तो राम्रो इक्विपमेन्टहरू, सारा केही कमी थिएन। एउटा म्युजिक भिडियो खिच्नलाई लगभग 5 दिन त्यहाँ, 5 दिन डाक्टर साहब, लगभग 5 दिन त्यहाँ, 1 दिन यहाँ, 6 दिन लागेको छ। कलाकारहरूसँग जाँदाखेरि मैले कुनै कलाकारलाई त्यहाँ सिक्किमे जनताले चिनेको पाइनँ मैले। तर यसपटक एमजी रोडमा यही गीतको सुटिङ हुँदाखेरि आकाशीसँग फोटो खिच्नेको ताँती थियो त्यहाँ। भनेपछि अघि अनुप भाइले भने नि युट्युबै भनेर, हो युट्युबकै then हो फेरि त्यो। किनभने अब अहिलेखेर फिल्म चलेको छैन, केही चलेको छैन, तर आकाश यति हिट कि त्यहाँ धेरै मान्छेहरू सर्ट पर्खेर बस्थे क्या, कहिले सिद्धिन्छ र अनि आकाशीसँग फोटो खिच्ने भनेर बच्चादेखि बुढासम्म त्यो क्रेज पाएँ क्या मैले। ल आकाशी र धर्म सङ्कट है त, नेपालकी लोकप्रिय अभिनेत्री पूजा शर्मा कि सिक्किम फिल्म बोर्डकी अध्यक्ष चेयरपर्सन अब पूजा शर्मा, दुईटैको नाम पूजा शर्मा फेरि दुईजनामा एउटा छान्नु पऱ्यो।
अब मैले सिक्किमको जवाफ दियो भने त अनि फेरि त्यहाँ त मेरो केही पनि फाइदा छैन जस्तो लाग्छ।
सिक्किममा
नै सिक्किमको मैले मन पराएर के गर्ने, म नेपालकै मनपर्छ मलाई।
ठोको ताली। अहिले यहाँ रिलिज हुन आँटेको गीत म्युजिक भिडियोको मात्रै भनौँ न त, बाँकी फिल्म छोडिदिउँ। यो म्युजिक भिडियोको डाइरेक्टर मिलन चाम्स कि निर्देशक सुदर्शन थापा?
मिलन दाईको कुरा गर्नुपर्दा त अब आर्टिस्टलाई कसरी हुन्छ अब एउटा स्क्रिनमा प्ले गराउनेदेखि लिएर आर्टिस्टलाई कसरी हुन्छ एउटा हुन्छ नि अब नेक्स्ट लेभलको लुक्सदेखि लिएर नेक्स्ट लेभलको पर्फर्मेन्ससम्म उहाँले आफै एउटा डिरेक्सन वाइज सोचेर बस्नुहुन्छ, उहाँले गराउनुहुन्छ, हामीलाई काम गराउनुहुन्छ। त्यो ठाउँमा हेर्नुपर्दा मिलन दाई पनि नम्बर वानमै हुनुहुन्छ मेरो लागि चाहिँ। सायद उहाँसँग मैले मुभी गर्ने काम त पाएको छैन, अब अपकमिङ डेजमा चाहिँ मैले मुभी गर्न पाउँछु होला, सायद पाउँछु पाउँदैन, अहिले नै एग्रिमेन्ट गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई।
भइहाल्छ नि, अस्ति भनिसक्यो
कहिलेसम्म हुन्छ त?
अस्ति भनिसकेको त गर्ने भने अब तुरुन्तै चाँडै।
कहिले?
अनि मात्र नाम भन्ने होला कि मुभीको एग्रिमेन्टमा।
होइन, सबै आफ्नो आफ्नो ठाउँमा बेस्ट हुन्छ। सुदर्शन सर पनि आफ्नो ठाउँमा बेस्ट हुन्छ। मैले उहाँसँग त अलमोस्ट कति हो, दुईवटा मुभी गरिसकेको छु। दुईवटा मुभी।
नेपाल र सिक्किमको एक किसिमको विशेष गरेर चलचित्र क्षेत्रसँग सम्बन्धित एउटा सुमधुर रिलेसन बनेको छ र आगामी दिनमा त्यो रिलेसन अझ झन् मजबुत भएर जान्छ भन्ने मैले ठानेको छु। त्यसै पनि सिक्किमले नेपाली चलचित्र क्षेत्रको लागि जुन बेला हामी अहिले हिजो अस्ति पनि मैले भने यो चाहिँ नि को ठुलो को सानो भनेर लडाइँ गरिरहेको अवस्थामा सिक्किम सरकारले चाहिँ नि त्यो घोषणा गर्नु जुन चाहिँ नेपाली चलचित्रको लागि घोषणा गर्नु भएको छ त्यो एकदमै सराहनीय छ। हाम्रो मन्त्रीज्यू आइसक्नु भएको छ, मन्त्रीज्यूको लागि एकदमै सबै तालिया।
आउने कोसिस गरेका छौँ। र यो दोसल्लाबाट सम्मान, यो हामी नेपाली कलाकारको सम्मान हो। यहाँहरूले सिक्किममा बसेर जुन प्रकारको सम्मान दिइरहनु भएको छ नेपाली कलाकारलाई, नेपाली कला संस्कृति, नेपाली भाषालाई, हामी सधैँ सधैँ नतमस्तक छौँ यहाँहरूप्रति। मिलन सर अगाडि भेट्नु होला, एकचोटि जोरदार ताली लगाइदिनु होला। र मन्त्रीजीले नेपालदेखि सिक्किम गए पछाडि नेपालका यी गतिविधिहरूलाई त्यहाँको मुख्यमन्त्री समक्ष पक्कै पनि आफ्ना केही भनाइ राख्नुहुनेछ। एउटा राम्रो छापले
जो जो हुनुहुन्छ यसरी क्रमबद्ध गर्नु
होइन, नाम पनि भन्छु म, शेखर सेवा, भीम खाती सर अगाडि आइदिनु होला, भीम खाती। त्यसै गरी सन्तोष बलदेवा, त्यसै गरी राजजी, राजपाती राजजी, त्यसै गरी भूपेन लामिछाने,
पछाडि पछाडि। ए
त्यसै गरी दीपक गुरुङ, दीपक गुरुङ, दीपकजी सिक्किमको लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ। उहाँले त्यहाँ बनाएका थुप्रै भिडियोहरू एकदमै राम्रो भ्युज अनि एकदमै त्यहाँ राम्रो पत्रकारको रूपमा हुनुहुन्छ। त्यसै गरी निर्मल रामुदामु, त्यसै गरी।
Thank you so much सबैजना आज यो गीतको प्रिजमा आइदिनु भयो। Thank you so much सबै मिडिया पर्सनलाई thank you so much भन्न चाहन्छु हाम्रो स्टेट गभर्मेन्ट, एसकेएम गभर्मेन्टलाई कि उहाँहरूको नेतृत्वमा, उहाँहरूको आशीर्वादले गर्दाखेरि यो भिडियो सफल बन्न पुग्यो है। म त एउटा सिङ्गल मान्छे होइन, एक्टिङ नजान्ने मान्छे र पनि सक्छस् गर्नुपर्छ भनेर मलाई एउटा ठुलो होप गर्नुभयो मिलन सरले र मलाई उहाँको गाइडेन्समा है, भाग्य पनि कस्तो, मेरो फर्स्ट एक्टिङ पनि मिलन सरको हातबाट भयो होइन, जो नेपालको एक वरिष्ठ डिरेक्टर हुनुहुन्छ, उहाँसँग कतिजना लाइनमा होला, कतिजना हिरोहरू लाइनमा होला उहाँसँग काम गर्नुको लागि, तर म भगवान्को आशीर्वादले गर्दा होला है सरसँग मैले काम गर्नु मौका पाएँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसको फलस्वरूप आज देख्दाखेरि आफूले आफूलाई मै हो र भन्ने खालको भइरहेको थियो है। अब त्यतिखेर त पार्ट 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 गरेर डिरेक्टर त्यो डिरेक्सन भइरहेको हुन्छ, के गरिरहेको हुन्छ, कसो गरिरहेको हुन्छ, आइडिया पनि हुँदैन यो कहाँ लाउँछ होला, के लाउँछ होला। तर अहिले कम्पाइल गरेर जब एउटा डल्लै त्यो स्टोरी बुझ्नुको लागि एउटा 3 आवर्सको मुभी नै हुनु पर्दैन है, 5 मिनटको गीत पनि यति राम्रोसँगले त्यो दर्शेको छ। अवश्य पनि यो गीतले चाहिँ एउटा नयाँ रेभोल्युसन चाहिँ अब चाहिँ डेफिनेटली मलाई मनबाट लाग्छ, अब चाहिँ ल्याउँछ जस्तो लाग्छ मलाई।
भिडियो हेरेपछि थाहा भयो कि अब जुन कलाकारलाई नै आफै हेर्दा गुजबम आउँछ, एउटा फिलिङ्स जुन अट्याचमेन्ट हुन्छ त्यो हेर्दा छुट्टै मजा आउँदो रहेछ। यो फर the first time मैले यो एक्सपिरियन्स गर्न पाएँ यो भिडियो हेरेपछि। र सबै टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हामी सबैजनाले इभन एउटा हाम्रो क्रिउ मेम्बरको हरेक व्यक्तिले एकदमै आफ्नो एफोर्ट लाउनु भएको छ। सो सबैजनालाई म thank you so much भन्न चाहन्छु। र सिक्किममा जति पनि बसोबास भयो त्यो बेलामा हामीलाई सिक्किमको सरकारले जुन तरिकाले हामीलाई त्यहाँ एउटा हस्पिटालिटी दिनुभयो, त्यो ट्रिटमेन्ट जुन ट्रिट गर्नुभयो उहाँहरूले, सायद त्यस्तो त मौका भाग्यमा लेखेर आउनुपर्छ होइन। सो thank you so much सिक्किमको सरकार गभर्मेन्टलाई thank you so much भन्न चाहन्छु। र फर्स्ट अफ अल त स्याटरडेको दिन थियो, म जिममा वर्कआउट गरिरहेको थिएँ। स्याटरडे दिन मेरो अफ टाइम भएर त्यो बेला कल आयो प्रकाश दाईको, अनि काम गर्नुपर्छ भन्नुभयो एउटा गीतको लागि। अनि मैले त सोचेँ खासै त्यस्तो के रहेछ र त्यस्तो एक्साइटमेन्ट थिएन म। र जब गीत सुनेपछि सिक्किममा सुटिङ गर्ने कुरा भयो र लाग्यो कि मलाई त्यतिखेर एउटा भगवान्कै कला छ जस्तो लाग्यो मलाई त। कुनै कुनै कामहरू हुन्छ नि अब माथिबाट लेखेर आएको हुन्छ। सो अनि त्योमाथि अब राजेश दाईको जुन टिमवर्कमा म काम गर्नु पाएँ त्यसको लागि thank you so much, because हजुरले मलाई एउटा अपर्च्युनिटी दिनुभयो, एउटा काम गर्ने सहकार्य गर्ने मौका दिनुभयो। र मिलन दाईको कुरै गर्नु पर्दैन, मिलन दाईको जति तारिफ गऱ्यो त्यति नै कम लाग्छ होला सायद। सो अब आगामी दिनहरूमा पनि यसरी नै काम गर्दै जाउँ र सबैको माया र साथ होस् सधैँभरि, त्यही भन्न चाहन्छु। Thank you so much.
र विशेष गरी आज यो जुन म्युजिक भिडियो सिमाना पारीको जुन लोकार्पण यो जुन समारोह भएको छ र लोकार्पण भएको छ, यसमा उपस्थित अति आदरणीय प्रकाश दाई, हाम्रो मिलन चाम्सज्यू, त्यसै गरी अति वरिष्ठ जति पनि फिल्म जगतका हस्तीहरू हुनुहुन्छ र सबै सबै मिडियाका साथीभाइहरू, आजको दिन विशेष सायद ऐतिहासिक होला, किनभने यसले इतिहासको दुई पानालाई एकै ठाउँ जोड्ने काम गर्दैछ आजको दिनले। म्युजिक यस्तो चिज हो जसले हाम्रो संस्कृतिलाई मजबुत बनाउने, संस्कृतिप्रतिको माया अझै बढाउने र विशेष गरी जुन हाम्रो नेपाली संस्कृति जुन प्रकारले हो कि अहिले जुन अवस्थामा छ यसलाई अझै सुदृढ बनाउनु पर्ने, नेपालमा बस्ने नेपाली अनि नेपालीत्वको भावना अनि संस्कार अनि संस्कृति यी सबै सिमाना पारी बस्ने नेपालीहरूमा पनि त्यति नै प्रगाढ र त्यति नै चरम उसमा रहोस्। अझै हामी त नेपाली जति पनि हाम्रो संस्कृति छ त्यसलाई हामी त लाग्छ हामी अझै बढी माया गर्छौँ जस्तो लाग्छ, किनभने हामी पारी बसेर पनि सबै कुरा हामीलाई यो गीतकै बोलले गीतभित्रबाटै एउटा हामी भावनामा अघि मतलब कुद्यौँ, गीतको बोलभित्रै सबै कुरा थियो, खासमा सबै कुरा थियो।
जस्तो यहाँ कुनै सङ्कट आइपर्दा, यहाँको दुःख यहाँ कुनै आइपर्दा पहिला दुःख हामीलाई हुन्छ, त्यसरी नै उहाँ कुनै सङ्कट आइपर्दा पहिलो दुःख तपाईँहरूलाई हुन्छ। हामी विभिन्न भूभागमा छौँ, तर भए तापनि हाम्रो नेपालीत्व एउटै छ। नेपालीत्वको कुनै सिमाना छैन र परिधि छैन। र विशेष गरी यो जुन म्युजिक भिडियो बन्यो, यसमा अब अघि खासमा यसको कसरी चाहिँ सुरु भयो, कन्सेप्ट कसरी आयो।